पछिल्लो 24 घण्टामा 421 जनामा कोरोना भाइरस कोभिड-19को संक्रमण पुष्टि भएको छ। यसैसँग कुल संक्रमितहरूको संख्या 9026 पुगेको छ। पछिल्लो 24 घण्टामा 194 जना डिस्चार्ज भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सुर्खेतको भेरीगंगा नगरपालिकामा क्वारेन्टाइनबाट घर फर्किएका एकजनाको मृत्यु भएको छ। भेरीगंगा नगरपालिका 5 का 35 वर्षीय युवकको मृत्यु भएको हो। गत जेठ 16 गते भारतको हिमाचल प्रदेशबाट फर्किएका उनी छिन्चुमामा रहेको शारदा माध्यमिक विद्यालयको क्वारेन्टाइनमा 14 दिन बिताएर जेठ 29 गते घर गएका युवकको मृत्यु भएको छ। प्रदेश 1मा थप 15 जनामा कोरोना भाइरस कोभिड-19को संक्रमण पुष्टि भएको छ। सामाजिक विकास मन्त्रालयका प्रवक्ता डाक्टर सुरेश मेहताका अनुसार आइतबार प्रदेश 1 का 4 जिल्लामा 15 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। संक्रमित हुनेहरूमा सुनसरीको बर्जु र कोशी गाउँपालिकाका एक एक जना, झापाको अर्जुनधाराका 3 जना, कन्काई नगरपालिकाका 1 जना र मेची नगरका 2 जना रहेका छन्। यस्तै उदयपुरको कटारीमा 1 जना, उदयपुर गढीमा 2 जना, त्रियुगामा 2 जना संक्रमण देखिएको छ। मोरङको सुन्दर हरैचा नगरपालिकामा पनि 2 जनामा संक्रमण पुष्टि भएको छ। ओखलढुङ्गा लिखु गाउँपालिकाको 28 वर्षीय युवामा कोरोना संक्रमण पुष्टि भएको छ। यो ओखलढुङ्गाको पहिलो केस हो। जिल्ला स्वास्थ्य कार्यालयले सङ्कलन गरेको स्वाबको PCR परीक्षणको आइतबार रिपोर्टमा एक युवामा कोरोना पोजिटिभ देखिएको हो। जिल्लाबाट पठाइएको 6 जनाको स्वाब मध्ये एक युवामा कोरोना संक्रमण देखिएको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख सुमन तिवारीले जानकारी दिएका छन्। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितहरूको संख्या 1000 नजिक पुगेको छ। आइतबार थप 43 जनामा कोरोना संक्रमण पुष्टि भएपछि सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितहरूको संख्या 9091 पुगेको छ। धनगढी प्रयोगशालामा गरिएको परीक्षणमा 6 जिल्लाका 43 जनामा कोरोना संक्रमण पुष्टि भएको सेती प्रादेशिक अस्पतालले जनाएको छ। आत्महत्या गर्ने प्रयास गरेको भन्दै कुवेतमा एक नेपाली पक्राउ परेका छन्। पक्राउ पर्ने नेपालीको परिचय भने खुलेको छैन। कोरोना भाइरस कोभिड-19का कारण यो साता विदेशमा रहेका थप 3 जना नेपालीको मृत्यु भएको गैर आवासीय नेपाली संघ NRNA ले जनाएको छ। मृत्यु हुनेहरू 3 जना कतारका हुन्। अर्घाखाँचीमा थप 74 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अर्घाखाँचीका जनस्वास्थ्य निरीक्षक गणेशराम पौडेलका अनुसार संक्रमित पुष्टि हुनेहरूमा मालरानी गाउँपालिका, सन्धिखर्क नगरपालिका र छत्रदेव गाउँपालिकाका रहेका छन्। यसैसँग अर्घाखाँचीमा संक्रमित हुनेहरूको कुल संख्या 239 पुगेको छ, जसमध्ये 2 जना निको भएर घर फर्किसकेका छन्। सुर्खेत वीरेन्द्रनगरको अमरज्योति माध्यमिक विद्यालयले पठन पाठन सुरु गरेको छ। लकडाउन खुकुलो बनाएपछि सरकारले विद्यालयलाई तत्काल खुल्ला नगर्ने क्षेत्रमा राखेको छ, तर आफूहरूले सामाजिक दूरी कायम गरेर पठन पाठन सुरु गरेको प्रधानाध्यापक खगेन्द्र थापाले जानकारी दिएका छन्। प्रदेश 2मा थप 78 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा प्रदेशका 7 महिलासहित 78 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। प्रदेश 2मा पछिल्लो पटक सबैभन्दा बढी संक्रमितहरू सिराहा जिल्लामा देखा परेका छन्। सिराहामा 4 महिलासहित 52 जना नयाँ संक्रमितहरू देखा परेका हुन्। सर्लाहीमा 9 जना, धनुषामा 8 जना, बाह्रमा 4 जना, सप्तरी र महोत्तरीमा 2-2 जना र रौतहटमा 1 जना संक्रमित थपिएका छन्। नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई 7 वर्षपछि मात्र नागरिकता दिने राज्य व्यवस्था समितिको प्रस्तावको विरोधमा प्रदेश 2 का जिल्लामा प्रदर्शन भएको छ। नेपाली काङ्ग्रेस, उसका भातृ संगठन तरुण दल, जनता समाजवादी पार्टी तथा सीके राउत नेतृत्वको जनमत पार्टीले नागरिकता विधेयक विरुद्ध प्रदर्शन गरेका छन्। प्रदर्शन गर्दै उनीहरूले उक्त विधेयक समेत जलाएका छन्। धादिङका टङ्कबहादुर श्रेष्ठले भाडाको ट्याक्सी चलाउन थालेको 20 वर्ष भयो। परिवारको जीविकोपार्जनको लागि एउटै मात्र आम्दानीको स्रोत रहेको उनको ट्याक्सी लकडाउनका कारण लामो समय थन्किएको छ। सरकारले जेठ 32 देखि लकडाउन खुकुलो पारे पनि अहिलेसम्म भाडाका ट्याक्सी चलाउन अनुमति दिएको छैन। तर सरकारले अनुमति नदिएर के भो, जनताका अगाडि सरकार यति निरीह साबित भइसकेको छ कि उसले जारी गरेको आदेश सडकमा पालना हुन छाडिसकेको छ। न जोर बिजोर, न मोटरसाइकलमा दुईजना चढ्न नपाइने आदेश। झन्डै 3 महिना कष्टकर बसाई र उधारो मागेर परिवार पालेपछि सरकारले अनुमति नदिए पनि असार 1 गतेदेखि टङ्कबहादुरले आजित भएर ट्याक्सी चलाउन थालेका छन्। कोरोनाको जोखिम छ, थाहा छ, तर रोगभन्दा भोकले बाँच्नुपर्ने अवस्था आयो, त्यसैले मैले ट्याक्सी चलाउन थाले, टङ्कबहादुर श्रेष्ठले भने। केही दिन अघि देशको पूर्वी भूभाग हुँदै प्रवेश गरेको मनसुन देशभर सक्रिय भएको छ। मौसम पूर्वानुमान महाशाखाले मनसुन सक्रिय भएसँगै केही दिन वर्षाको सम्भावना रहेकोले बाढी पहिरोबाट जोगिन आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ। यस वर्ष जेठ 30 गते नेपालको पूर्वी भूभाग हुँदै मनसुन भित्रिएको थियो। महाशाखाले आगामी 24 घण्टा देशको धेरैजसो स्थानहरूमा हल्कादेखि मध्यम वर्षाका साथै प्रदेश 1, 2 र 5, बागमती, गण्डकीका केही स्थान तथा कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
भारतमा एकै दिन कोरोना भाइरस कोभिड-19का 15,000 भन्दा धेरै संक्रमित फेला परेका छन्। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 15,413 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यसैसँग भारतमा कोरोना भाइरसबाट संक्रमित हुनेहरूको संख्या 4 लाख नाघिसकेको छ। साथै मृत्यु हुनेहरूको संख्या पनि 13,254 पुगेको छ। पछिल्लो 24 घण्टामा मात्र भारतमा कोरोना भाइरसको कारण 306 जनाको मृत्यु भएको मन्त्रालयले जानकारी दिएको छ। नेपालमा हिजो 10 बजेर 50 मिनट जाँदा सुरु भएको खण्डग्रास सूर्यग्रहण दिउँसो 2 बजेर 23 मिनट जाँदा सकिएको थियो। खगोलविदका अनुसार नेपालको लिपुलेक क्षेत्रबाट करिब 98% सूर्य ढाकिएको ग्रहण देखिएको थियो भने अन्य क्षेत्रबाट 88%सम्म ढाकिएको ग्रहण देखिएको थियो। कोरोना भाइरस कोभिड-19को कारण एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा गुल्मी छत्रकोट गाउँपालिका वडा नम्बर 5 का 69 वर्षीय वृद्ध रहेका छन्। ती पुरुष प्यारालाइसिसको उपचार गरेर होम क्वारेन्टाइनमा बसेको बेला मृत्यु भएको थियो। उनको सोही दिन नमुना सङ्कलन गरिएको थियो र त्यसको रिपोर्ट कोरोना भाइरस पोजिटिभ आएको छ। गत चैत 11 गतेदेखि भारतबाट आएका नेपालीहरूको उद्धारमा सक्रिय थिए कैलालीको गोदावरी नगरपालिका 1 का वडाध्यक्ष शर्मानन्द भट्ट। सीमा क्षेत्रमा अलपत्र नेपालीहरूको उद्धार र उनीहरूको व्यवस्थापनमा खटिएका भट्टलाई जेठ 24 गते कोरोना संक्रमण पुष्टि भयो। भट्ट गोदावरी नगरपालिकाको पहिलो संक्रमित हुन्। त्यस यता 22 जनामा संक्रमण पुष्टि भइसकेको छ। शनिबार एकै दिन 13 जनामा संक्रमित भेटिएका छन्। ती मध्ये एकजनाको मृत्यु पनि भइसकेको छ। दिन प्रतिदिन संक्रमितहरू बढ्न थाले पनि आफू उच्च मनोबलमा रहेको उनी बताउँछन्। डर, त्रास र चिन्ताको अन्त्य गरियो भने कोरोना जित्न सकिने उनको दावी छ। विश्वभरिमा कोरोना भाइरस संक्रमितहरूको संख्या 89,70,475, निको हुनेहरूको संख्या 47,73,386 र मृत्यु हुनेहरूको संख्या 4,67,699 पुगेको छ। भुटानमा कोरोना भाइरस संक्रमितहरूको संख्या 68, निको हुनेहरूको संख्या 30 र कुनै पनि मानवीय क्षति नभएको। नेपालमा कोरोना भाइरस संक्रमितहरूको संख्या 9,026, निको हुनेहरूको संख्या 1,702 र मृत्यु हुनेहरूको संख्या 23 पुगेको छ। कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। यस्तै ताजा अपडेट हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।